अचानक भेला हुनु पर्यो। चर्च सकेर हामी खाना खाएर आराम गरौँ भनेको थियौँ। अचानक खबर आउँदाखेरि हामी यो भनौँ न अर्जेन्सीलाई महसुस गर्न सक्यौँ। अनि तपाईँ सबैजना यहाँ आउनुभयो अघि। अनि यहाँ किन आएको छौँ हामी सबै जान्दछौँ। हाम्रो बिचमा नानी आयुष, जसलाई हामी सानैदेखि देखेको, सायद उसको डेट अफ बर्थ कहिले हो? कुन चाहिँ? 2007।
2007.
ओके, 2007, होइन? र धेरै वर्षदेखि हामी उसलाई सानैदेखि देख्दै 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 आएका हौँ। र आज पास्टर उत्तमको परिवारमा यो जुन प्रकारको, भनौँ एउटा यदि सांसारिक शब्दमा हादसा, एउटा घटना, जुन कुरो उहाँले सोचेको पनि थिएन अनि आकस्मिक हो। मृत्यु भनेर कसैलाई आउँदैन अनि मृत्युको आयु पनि हुँदैन। जरुरी छैन कि बुढेसकालमै जान्छ भन्ने कुरो छैन। म पनि झन्डै झन्डै निस्केर प्रभुको मृत्युको मुखबाट बाँचेर आएको हो। तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहयोग हो कि। र आज हामी आएका छौँ विशेष यहाँ परिवारलाई सान्त्वना दिनलाई, किनभने म देख्छु हरदम पास्टर उत्तम हरेक यस्तो अवस्था माने यस्तो भनौँ न, भनौँ परिस्थितिमा, यस्तो आवश्यकतामा उहाँ पुग्ने व्यक्ति हुन् अनि सहयोग गर्ने व्यक्ति हुन्। र आज उहाँलाई हामी यसरी हामीले नचाहँदै पनि आएर हामीले आश्वासन दिन पर्दैछ, सान्त्वना दिनु पर्छ। पवित्र आत्माले सहायता गरेका हुन्, सान्त्वना दिएका हुन्। आमेन। केही वचनबाट हामी हेर्नेछौँ अनि म तपाईँलाई सलिड वचन दिन चाहन्छु यहाँ, किनभने हामी यहाँ त्यसै गफ गर्नु होइन, हामी यहाँ सङ्गति गर्न आएको छौँ अघि। र यस समय चाहिँ एउटा माहौल अहिले क्रिएट भएको छ। आमेन। अरू बेला तपाईँ बात गर्नु हुँदै थियो, ठिकै थियो, म पनि बसिरहेको थिएँ म अघि, तर अहिले चाहिँ यो पवित्र आत्माको माहौल हो। आमेन। र हामी आशा गर्छौँ परमेश्वरले अवश्य नै हामीसँग बोल्नुहुनेछ। म तपाईँहरूलाई दोस्रो सामुएल 12 को केही वचन तपाईँलाई म बताउन चाहन्छु। यो पनि एउटा घटना हो, दाऊदको परिवारमा, दाऊदको जीवनमा घटेको घटनालाई म यहाँ बताउन चाहन्छु। Second Samuel chapter 12. एक दिन दाऊदको सानो छोरो बालक बिमारी हुन्छ। नानी धेरै दिनदेखि बिमारी थियो, हामी जान्दछौँ। अनि हिजो पनि सायद हो कि हिजो पनि धेरै बिमारी भयो कि आज मात्रै? हिजोदेखि धेरै बिमारी भए र आमा बाउले गर्ने कर्तव्य गरे, तर आज हाम्रो बिचमा नानी रहेन। हामीले बोलाउँदा ऊ बोल्थ्यो र त अब ऊ बोल्न सक्दैन। यो परिस्थितिलाई बुझ्नुहोस्, एकदमै जटिल, एकदमै यो भनौँ स्थिति चाहिँ यस्तो स्थिति परिवारको निम्ति। म सोच्दै थिएँ, मैले जब सुन्दाखेरि मलाई यस्तो तरवारले आफ्नै मुटुलाई काटेको जस्तो लाग्यो, कसरी चाहिँ परिवारले सहन्छ होला। र म यहाँ आएँ, उहाँ आमा बाउलाई देखेँ, तर मलाई धेरै के लाग्यो भने उहाँहरू धेरै आत्मिक र साहसी रहेछन्। आमेन, आमेन। होइन भने कस्तो डरलाग्दो, अब अन्य जातिलाई हेर्नुहोस् त, कति दिनसम्म उनीहरू कति डरलाग्दो शोक गर्छन्, तर आज यो मर्म, यो रहस्यलाई बुझेको हुनाले आज उहाँले दुःख छ, कष्ट छ, वेदना छ, तरै पनि भित्र एउटा आनन्द भएको हुनाले, आमेन, र त्यो कुरोलाई चाहिँ ढाक्दैछ। र हामी वचन हेर्दैछौँ, दाऊदको छोरा बिमारी भयो। तब दाऊदले त्यस बालकको निम्ति परमेश्वरलाई बिन्ती चढाए। जब नानी बिमारी भयो, दाऊदले के गर्यो? परमेश्वरलाई प्रार्थना गर्यो। परिवारले प्रार्थना गरे, मण्डलीले प्रार्थना गरे, जतिजनाले सुन्नुभयो तपाईँले प्रार्थना गर्नुभयो, परमेश्वरलाई बिन्ती गरे। हामी अवश्य नै परमेश्वरलाई प्रार्थना गर्छौँ जहिले पनि कोही बिमारी हुन्छ। अनि दाऊद प्रार्थना मात्रै गरेन, दाऊद उपवास पनि बस्यो। He fasted. अनि दाऊद उपवास बसे र भित्र गएर रातभरि भुइँमा पस्रिरहे। भित्र रुममा छोरा बिमारी छ, तर दाऊदले त्यो छोरालाई छोडेर, परिवारलाई छोडेर एउटा रुमभित्र एउटा कुनामा पसेर ऊ पस्रिरह्यो। त्यहाँ प्रार्थना गर्दैछ, त्यहाँ उपवास गर्दैछ, परमेश्वरलाई पर्खिरहेको छ। अघि अब हेर्नुहोस्, अनि उनको घरमा बुढा प्रधानहरू उठे र उनलाई भुइँबाट उठ्न भनी उहाँ कहाँ गए। किन तपाईँ यति शोक गर्नुहुन्छ?
किन यस्तो तपाईँ दुखित हुनुहुन्छ? उठ्नुहोस्, तपाईँ उठ्नुहोस्, दुखित नहुनुहोस्, उठ्नुहोस्, नानी अहिले बिमारी छ, हामीसँग छ भनेर धेरै सान्त्वना उहाँ भनौँ न एल्डर बुढापाकाले दिने कोसिस गरे। अब अहिलेको कुरा गरौँ भने विश्वासीहरूले पास्टर उत्तमलाई कति साहस आश्वासन दिए। अस्ति हाम्रो रुथले पास्टर आमालाई सोद्धाखेरि कि हामी प्रार्थना गर्दैछौँ, ओके, आउनु सकेन कि कसो कुरा भन्नु?
होइन, मैले आउनु सक्दैन भनेर तपाईँ प्रार्थना मात्रै गरिदिनुहोस् न भनेको मैले सोधेँ भने।
ओके, अब तपाईँ धेरैजनाले चिन्ता गर्नु नानीलाई तपाईँले प्रार्थना गर्नुभयो। अनि दाउद चाहिँ बाउ भएको हुनाले ऊ धेरै शोकित थियो, किनभने छोरा धेरै बिमारी छ। अनि रुममा गएर ऊ धेरै भनौँ न उसले परमेश्वर गुनासो अथवा गुनासो त भन्न ठिक छैन, परमेश्वरमा अर्जी बिन्ती चढाइरहेको थियो। आमेन। अब यहाँ म के भन्न चाहन्छु, एउटा स्थिति छ बिमारी, दोस्रो छ बाउको अवस्था अथवा परिवारको अवस्था, तेस्रो चाहिँ अन्य मानिसहरू जसलाई चाहिँ बाउ जत्तिकै प्रभाव चाहिँ परेको छैन। बाउलाई यदि प्रभाव परेको भए उनीहरूले के भन्थ्यो, तपाईँ अझै यहाँ बसेर प्रार्थना गर्नुहोस् भन्थ्यो, तर होइन होइन उठ्नुहोस्, तपाईँ यति शोक नगर्नुहोस् भनेर भन्यो। आज धेरैजनाले तपाईँलाई भन्लान्, तर जुन प्रकारले आत्मिक जनले तपाईँलाई आश्वासन दिन्छ अरू कसैले पनि दिन सक्दैन। यहाँ हेर्नुहोस्, तब उनलाई भुइँबाट उठ्न पनि उहाँ कहाँ गए, तर उनले मानेनन्, न त तिनीहरूसित भोजन नै खाए। पहिला त उसले बिन्ती गर्दैछ, दोस्रो कुरो उपवास बस्दैछ, भित्र रुममा बसेर एक्लै बिलौना गर्दैछ, चौथो कुरो ऊ उठेन, पाँचौँ कुरो उसले भोजन पनि कसैसँग गरेन, भनेपछि कसैसँग भोजन पनि गरेन, कसैसँग बातचित पनि गरेन। अब यो अवस्थालाई हेर्नुहोस्। अनि सातौँ दिनमा यस्तो भयो, त्यो बालक मर्यो। दाउदको छोरो, राजा दाउदको छोरो के भयो? मर्यो। अनि दाउदका नोकरहरू त्यो बालक मरेको कुरा उसलाई बताउन डराए। कसरी चाहिँ भनौँ, यो मृत्युको खबर कसरी बताउँ? किनभने तिनीहरू भन्थे, हेर बालक जिउँदो हुँदा नै हामीले उहाँसँग कुरा गर्यौँ र उहाँले हाम्रो कुरा मान्नु भएन भने आफूलाई केही खराबी गर्नुहुनेछ। जबसम्म छोरा थियो यति साह्रो शोक गर्यो, उसले रुयो, प्रार्थना गर्यो, उपवास बस्यो, रुममा बसेर कुनामा शोक गर्यो, खाना खाएन, कसैको बात मानेन। छोरा जिउँदो हुँदा त हामीले यति साह्रो भन्दा उसले मानेन भने छोराको मृत्यु भएपछि झन् के गर्ला? सायद भित्तामा टाउको फोड्ला कि, हुनसक्छ आफैलाई घात गर्ला कि, उसको हात फेल होला कि भन्ने त्यो नोकरहरूले सोचेछन्। निश्चय नै निश्चय उहाँले आफूलाई केही खराबी गर्नुहुनेछ। तर जब दाउदले आफ्ना नोकरहरूले आपसमा कानी खुसी गरेका देखे, तब दाउदले त्यो बालक मरेछ भनी थाहा पायो। आज जसरी खबर थाहा भयो, फोनद्वारा मार्फत पास्टर उत्तम आफैले गर्न सक्नु भएन, किनभने अवस्था त्यस्तो थियो। कसैले मलाई फोन गरे अनि तुरन्त हामीले पनि मण्डलीमा भन्यौँ, पास्टर उत्तमलाई भन्यो, तपाईँले आफ्नो आफ्नो मण्डलीमा भन्नुभयो, अरू मण्डलीहरूमा पनि भनियो। तपाईँले म यहाँ आउँदाखेरि कति मण्डलीहरू आइसकेका थिए। खबर यसरी हुन्छ, यो खबर थाहा भइहाल्छ। आमेन। र दाउदलाई पनि थाहा भयो यिनीहरूले कानी खुसी गर्दा मतलब यसको केही कारण होला। तब दाउदले आफ्ना नोकरहरूले आपसमा काने खुसी गरेका देखे, तब दाउदले त्यो बालक मरेछ भनी थाहा गरे। यसैले दाउदले आफ्ना नोकरहरूलाई भने, के त्यो बालक मर्यो? अहिलेसम्म ऊ बोलेको थिएन, तर अब ऊ बोल्न थालेको छ। अनि तिनीहरूले भने, ऊ मर्यो।
तब दाऊद भुइँबाट उठे। अब याद गर्नुहोस्, अघिसम्म छोरा के थियो? जिउँदो थियो। अघिसम्म दाऊदले उपवास गर्दै थियो, प्रार्थना गर्दै थियो, भित्र रुममा बसेर शोक गर्दै थियो। एउटा भनौँ न परमेश्वरबाट एउटा जवाब उसले चाहँदै थियो। उसले खाना खाएन, कोहीसँग बोलेन। तर जब उसले सुन्यो कि मेरो छोरा के भयो, अहिले हाम्रो नयाँ नियमको शब्दमा चाहिँ प्रभुमा सुत्यो। जब उसलाई थाहा भयो मेरो छोरा के भयो, सुत्यो, तब दाऊद भुइँबाट उठे, नम्बर 1। नम्बर 2 नुहायो, तेस्रो तेल लगायो, वस्त्र फेरे र परमप्रभुको भवनमा आएर दण्डवत गरे। अचम्मको कुरो हो यो। अरू सोसाइटीमा, अरू मजहबमा, अरू समाजमा यस्तो प्रकारको प्रतिक्रिया तपाईँले देख्न सक्नुहुन्न। किन दाउदले त्यो गर्न सक्यो? उठ्यो अनि के गर्यो? नुहायो, स्नान गर्यो। यत्रो दिन नुहाएको थिएन ऊ। वस्त्र धारण गर्यो। अघिसम्म उसले टाटको लुगा बोरा ओढेको थियो होला सायद, शोक गरिरहेको थियो, राख लगाएको थियो होला सायद, रुइरहेको थियो होला सायद। तर जब उसलाई थाहा भयो मेरो छोरो बितिसकेको छ, उसले अब के गरेको छ? अब उसले आफ्नो मन के गर्यो? बदलायो। आत्मिक जीवनको लक्षण, एउटा आत्मिक व्यक्तिले के गर्नुपर्ने, आत्मिक व्यक्तिले के सोच्नुपर्ने। मैले पनि मेरो बाउलाई, मेरो पितालाई अस्तिको साल जनवरी महिना मैले गुमाएँ। त्योभन्दा धेरै वर्ष अगाडि मैले सोच्थेँ, मेरो आमा बाउ यदि संसारबाट छोडेर गयो भने सायद म आफै पनि जिउँदो रहन सक्दिनँ होला। I cannot live without them. म उनीहरू बिना जिउन सक्दिनँ। मैले त्यो प्रकारको सोच्थेँ। तर जब म्याच्योर हुँदै गएँ, जब आत्मामा अनि वचनमा प्रभु काममा जब बढ्दै गएँ, अनि प्रभुले मलाई अझ स्ट्रङ गर्न थाल्यो। आमेन। मैले आफैलाई तयार गरेँ। हो, मेरो बाउ बित्दा म रोएँ, मलाई आँसु आयो। सुन्ने बित्तिकै यहाँबाट जान हामीलाई कस्तो हम्मे पर्यो। अचानक त्यही दिन म बाख्राबाट आएको, दिउँसो 7 बजे मलाई खबर आउँछ मेरो बाबा छैन। त्यही राति हामीले टिकट गरेर भोलिपल्ट फेरि परिवारको साथमा जानु पर्यो। तर एउटा कुरो याद गर्नुहोस्, हामी आत्मिक मानिसहरू, आज पास्टर उत्तमको घरमा घटना घटेको छ, भोलि तपाईँको घरमा घटना, कुनै मण्डलीमा घट्ला। अनि यो महिना त हाम्रो लागि यति साह्रो भनौँ न दुःखको कुरो, तिन तिनवटा हैदराबाद हाम्रो नेपाली मण्डलीमा तीन के भयो, मृत्यु, तीनटा मृत्यु भइसकेको छ। अब दाउद यहाँ हेर्नुहोस्, ऊ त्यति बेला अझ पहिलाभन्दा बेसी रुनु पर्ने, पहिलाभन्दा बेसी चिच्याउनु पर्ने हो, तर उसले त्यसो गरेन। आत्मिक व्यक्तिको गुणलाई हेर्नुहोस्, आत्मिक व्यक्तिको स्वभावलाई। I must appreciate Pastor Uttam. मैले आउँदाखेरि उहाँको आँखामा बाउ छ भित्र, होइन, खुसी छैन, दुखित छ। तर मैले उहाँलाई सायद म अझ उहाँभन्दा पनि धेरै कमजोर छु होला। मलाई खुसी लाग्यो, मैले उहाँलाई देखेँ नि, मलाई खुसी लाग्यो। कतिजना खै छोरा मरिराखेको छ, आमा त रुँदैन त। अरे आमा बाउलाई थाहा छ मृत्युको किन भएको छ, अनि भनौँ यो मृत्यु चाहिँ कस्तो मृत्यु। अब तपाईँले परिवारमा मृत्युलाई कस्तो रूपमा लिनुहुन्छ? धेरैले मृत्युलाई यति सिरियसली लिन्छ, अन्य जातिले भन्दा बेसी के दिन्छ त्यो कुरोलाई, घटनालाई बेसी हाइक गर्छ। तर याद गर्नुहोस्, तपाईँ आत्मिक व्यक्ति हो भने अब यहाँ तपाईँले बुझ्दै जानुहोस्। फेरि पढ्दैछु, तब दाउद भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरे र परमप्रभुको भवनमा गएर के गर्यो? दण्डवत गर्यो। आमेन। उसले गर्न पर्ने कर्तव्य गर्दैछ। त्यसपछि भने आफ्नो घरमा आए, अनि जब उनले मागे तब तिनीहरूले उनको सामु खानेकुरा राखे। अघिसम्म दाउदले खाना खाएको छैन। याद गर्नुहोस्, कमजोरी विश्वासीले यो कुरोलाई बुझ्न साह्रो पर्छ।
तपाईँले आफ्नो आत्मिक जीवनलाई, आत्मिक ज्ञानलाई अलिकति उठाएर दाउदको म्याच्युरिटीमा आएर, दाउदको लेभलमा आएर तपाईँले सोच्नुपर्छ, दाउदले किन यस्तो गर्यो? दाउदले मेरो निम्ति खाना ल्याऊ भनेको छ। अघिसम्म छोरा बिमारी हुँदा के भन्यो? प्रार्थना गरिरहेको छ, शोक गरिरहेको छ, कसैसँग बोलेको छैन, उपवास गरिरहेको छ। तर जब छोरा बित्यो उसले के माग्दैछ? खाना माग्दैछ। अब याद गर्नुहोस्, त्यसपछि उनले उनको सामु खानेकुरा मागे र उनले खाए। तब उनका नोकरहरूले उनलाई भने, हजुरले गर्नुभएको यो कुरा के हो? यदि आत्मिक जन होइन भने, यदि आत्मिक व्यक्ति होइन भने यो मर्मलाई, यो रहस्यलाई, मृत्युको रहस्यलाई अरू मान्छेले बुझ्न सक्दैन। तपाईँले यो के गर्नुहुँदैछ? हामीले त बुझ्न सकेनौँ। आज याद गर्नुहोस्, यदि प्रभुको घरमा होइन भने यो बिचमा शरीरलाई राखेर वरिपरि मान्छे रोएको रोएको हुन्छ, छाती पिटेको पिटेको हुन्छ। तर यहाँ हेर्नुहोस्, एउटा आशा छ, आमेन, एउटा विश्वास छ, एउटा कन्भिक्सन छ, कन्भिक्सन। त्यो कुरो चाहिँ दाउदलाई थाहा थियो, अरूलाई थाहा थिएन। अरूले सोध्ला यो के गरेको, यस्तो नहुनु पर्ने। तर आत्मिक व्यक्तिहरूलाई मात्रै त्यो मर्म, त्यो रहस्यलाई थाहा छ। हजुरले के गर्नु, यो कुरा के गर्नुभएको, यो कुरा के हो? जब त्यो बालक जिउँदो थियो तब हजुर उसका निम्ति उपवास बस्नुभयो र रुनुभयो, र जब त्यो बालक मर्यो तब हजुर उठ्नुभयो र भोजन गर्नुभयो। ठिक उल्टा, ठिक उल्टा दाउदले गर्दैछ यहाँ। आत्मिक जीवनमा पनि यस्तै, आत्मिक जीवनमा पनि जहिलेसम्म जिउँदो छ तपाईँको काम हो प्रार्थना गर्ने। जे गर्न सक्नुहुन्छ गर्नुहोस्। पैसा लगाउनुहुन्छ, घर गिरवी राख्नुहुन्छ, तपाईँको सुन चाँदी तपाईँले गिरवी राख्नुहुन्छ, कसरी हुन्छ त्यो बिमारीलाई बचाउने तपाईँको काम हो। त्यसरी नै तपाईँको आमा बाउको पनि जबसम्म जिउँदो छ तपाईँको सेवा गर्ने काम हो। तपाईँले सेवा गर्न सक्नुहुन्छ जबसम्म त्यो व्यक्ति के छ, जिउँदो छ। अब हेर्नुहोस्, तर यो अरूले बुझ्दैन है, आत्मिक नहुने व्यक्तिहरूले यो कुरो बुझ्न सक्दैन। यसै कारण हामी जतिजना यहाँ बसेको छ आफैलाई के बनाउनुहोस्, त्यो लेभलमा आत्मिक बनाउनुहोस्। यो दाउदको लेभलमा पुगेर हामीले सोचेनौँ भने यो केस चाहिँ गम्भीर छ। तब उनले भने, दाउदले के भन्यो, जब त्यो बालक जिउँदो थियो तब म उपास बसेँ, म रोएँ, किनकि म भन्थेँ कसैले भन्न सक्छ परमेश्वर म प्रति कृपालु बन्न पनि हुन सक्छ र त्यो बालक बाँच्छ। तर अब त्यो पनि त्यो मर्यो, यसैले म किन उपास बस्नु? याद गर्नुहोस्, अब म किन उपास बस्नु, अब म किन रुनु, अब म किन शोक गर्नु? मैले धेरै वर्ष अगाडि एउटा इभिडेन्स अनि एउटा म तपाईँलाई, म एउटा चर्चमा गएको थिएँ। त्यो चर्चमा एकजना आमाको मृत्यु भयो, विश्वासी। अनि म अलिकति ढिलो पुगेँ। मैले के देखेँ त्यहाँ, उसको दुईजना छोरा छ। एउटा छोराले किबोर्ड बजाउँथ्यो, अर्को छोराले ड्रम बजाउँदै थियो। आमा बितेको छ, मर्यो भन्ने शब्द त राम्रो लाग्दैन, आमा अब संसारमा रहेन। तर दुईजना छोराले चाहिँ के गरेको छ, ड्रम बजाउँदा चाहिँ एउटाले किबोर्ड बजाउँछ। अब अन्य जातिले हेऱ्यो भने के भन्छ होला, अविश्वासीले देख्यो भने के भन्ला, कमजोर विश्वासीले देखेर के भन्ला। अनि म अलिक ढिलो भएको हुनाले म सिँढीमाथि चढेँ। अनि म तिनीहरूको विश्वासलाई देखेर म रुन थालेँ। Wow, what a faith! हेर्नुहोस् त, उनीहरूले त्यो गलत गरेको छैन, उनीहरूले जुन काम गरेको छ त्यो सत्य हो। किनभने उनीहरूलाई थाहा छ उसको आमा नर्क गएन, उसको आमा स्वर्ग गए।
Yes, hallelujah.
आज आयुष एउटा नानी हो, सानो नानी हो, हेर्नमा त ठुलो थियो, बालक हो, र ऊ कहाँ गएको छ? स्वर्ग गएको छ। अब दाउदको स्थितिमा अब आमा बाउले सोच्न परेको छ। पास्टर उत्तमलाई मैले सिकाउने जरुरत छैन, उहाँले त्यो कुरो अनुभव गर्नुभएको छ, यो कुरो जान्नुहुन्छ। तरै पनि as a man of God, एउटा तपाईँको ठुलो भनौँ न बुजुर्ग भएको हुनाले अलिकति सेवकाईमा भनौँ दुई चारवटा भोटो उतारेको हुनाले मेरो तर्फबाट आश्वासन अनि ऋतुलाई पनि अनि उहाँको दुईजना छोराहरूलाई पनि, मेरो मात्रै होइन सबैबाट यही आश्वासन छ। आमेन। आज आयुष कहाँ छ? स्वर्गमा। अस्ति पनि मैले एल्डर स्यामसनको समय भन्दै थिएँ, मेरो बाउ मेरो श्रीमान भनौँ त्यो माटोमा छ भने नसोच्नु, मेरो बाउ कहाँ छ? दिमाग कहाँ जान्छ? माटोमा होइन। तपाईँको दिमाग कहाँ छ? मेरो बाउ कहाँ छ? स्वर्गमा। आयुष कहाँ छ? शरीर मात्रै यहाँ छ, आत्मा कहाँ छ?
स्वर्गमा।
आयुष कहाँ छ? खासमा रियल आयुष कहाँ छ?
परमेश्वर।
जसलाई परमेश्वरले बनाउनु भयो। यो त माटोको शरीर हो, तर उसको आत्मा जुन परमेश्वरमा जान पर्छ त्यो गइसकेको छ। हालेलुया। यसै कारणले यो कुरो तपाईँ बुझ्नुहोस्। उसले भन्दैछ यहाँ गहिरो गराइ कुरो, तब उसले भने, म जब त्यो बालक जिउँदो थियो तब म उपास बसेँ, म रोएँ, किनकि म भन्थेँ। एउटा आशा भन्ने कुरो चाहिँ थियो। कसैले भन्न सक्छ परमेश्वरप्रति म प्रति कृपालु बन्न पनि हुन सक्नुहुन्छ, तर त्यो बालक बाँच्छ, तर अब त्यो मर्यो, यसैले म किन उपास बसौँ? के म फेरि उसलाई फर्काएर ल्याउन सक्छु र? एउटा प्रश्न छ, के म आयुषलाई फर्काएर ल्याउन सक्छु र? के कसैले आयुषलाई फर्काएर ल्याउन सक्छ? अब अझै गहिराइमा जानुहोस्। म उस कहाँ जानेछु, I will go to him. दाउदले भन्दैछ म मेरो छोरा कहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन। आयुष हामी कहाँ फर्केर जाने छैन, तर हामी आयुष कहाँ जानेछौँ। कसैले पनि एउटा कुरो, कसैले पनि आयुषलाई फर्काउन सक्दैन। अब लाजरसलाई यीशुले बिउताउनु भयो, किनभने उहाँले प्रमाण गर्न चाहनुहुन्थ्यो पुनरुत्थान र जीवन म नै हुँ, यूहन्ना 11:25 अनुसार। यसै कारण यीशुले के गर्नुभयो? अनि धेरै प्रकारले उहाँले बिउताउनु भयो, उहाँ आफै पनि बिउतिनु भयो। के बताउनुहुन्छ भने मलाई विश्वास गरे मर्यो भने पनि के हुन्छ अरे? जिउँछ। अब त्यो नानी हेर्नुहोस् है, एउटा कुरो याद गर्नुहोस्, सानो नानी कसैको पनि होस्, अझ फेरि तपाईँलाई डिक्लेयर गर्न चाहन्छु म, एउटा नानी कसैको पनि होस्, नानी छ अरे, त्यो नानी कसैको होस्, खालि क्रिस्चियनको मात्रै होइन। Our God is not bias God. हाम्रो परमेश्वर चाहिँ भनौँ पार्सिलिटी गर्ने अथवा के भन्छ पक्षपात गर्ने परमेश्वर होइन। जबसम्म त्यो कन्सियन्स लेभलमा तपाईँ आउनुहुन्न, पाप के हो, धर्म के हो, परमेश्वर के हो, शैतान के हो, नर्क के हो, स्वर्ग के हो, जब त्यो लेभलमा आउनुहुन्न तपाईँले पाप, त्यो नानी मर्यो भने खालि क्रिस्चियनको नानी होइन, तर हरेक नानी के हुन्छ? बाँच्छ। किनभने त्यो नानी हो। अब क्रिस्चियन मात्रै परमेश्वरको सृष्टि हो र? क्रिस्चियन मात्रै परमेश्वरको सृष्टि हो? सबैलाई परमेश्वरले सृष्टि गर्नु, सबैलाई परमेश्वरले माया गर्नुहुन्छ, याद गर्नुहोस्। तर यीशु ख्रीष्टमा मात्रै के छ? जीवन छ। अनि हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ स्वर्ग जानको निम्ति। तर त्यो नानीलाई थाहा छैन स्वर्ग के हो, बाइबल के हो, परमेश्वर के हो। अनि त्यो नानी अवश्य कहाँ जान्छ? स्वर्गमा जान्छ। यहाँ त्यो छोरालाई कसैले फर्काउन सक्दैन, अनि म उस कहाँ जान, ऊ म कहाँ आउन सक्दैन, तर एउटा कुरो म ऊ कहाँ जान, that is our faith. त्यो चाहिँ हाम्रो के हो? विश्वास हो। म ऊ कहाँ जानेछु। हालेलुया।
हालेलुया।
रुथ आयुष कहाँ जानेछ। आमेन। पास्टर उत्तम आयुष कहाँ जानेछ। ऊ हामी कहाँ आउँदैन अब, तर किनभने त्यो यात्रा त्यस्तै हो। हामी पनि एक दिन आयुष संसारलाई छोडेर जान पर्छ। दुनिया में खूब कमाया, क्या हीरे क्या मोती, दुनिया में खूब कमाया, क्या हीरे क्या मोती, परन्तु क्या करो यारो कफन में जेब नहीं होती। तपाईँ जे पनि कमाउनु, हिरा मोती जे जति कमाउनुहोस्, केही पनि तपाईँसँग साँदैन। अनि यो चाहिँ कटु सत्य हो। मृत्यु चाहिँ के हो? कटु सत्य हो। तर यदि तपाईँ दाउदको लेभलमा हुनुहुन्छ भने तपाईँलाई केही फरक पर्दैन। हालेलुया। तपाईँले बुझ्नुभएको छ मृत्युको मर्मलाई, त्यो रहस्यलाई बुझ्नुभएको छ। एक दिन म मेरो छोरा कहाँ जाने, म आयुष कहाँ जानेछु। हालेलुया। म आयुष कहाँ जानेछु। हामी एक दिन सबैले आयुषलाई भेट्नेछौँ। दाउदले यो कुरोलाई चाहिँ बुझेको थियो। मृत्युको मर्मलाई बुझ्नुहोस् प्रिय। अनि अब यो कतिको कम्प्लेन पनि हुन्छ, किन मेरो छोरा कुन चाहिँ उमेर, कतिजना भनेको छ मेरो छोराले मलाई उठाउने समयमा मैले छोरालाई उठाउन पर्दैछ भन्छ। धेरै आमा धेरै बाउको गुनासो, मेरो छोराको जग्गामा म मर्नु पर्ने थियो भन्ने कुरो तपाईँले सुन्नु, मैले पनि सुनेको छु। तर म तपाईँलाई के भन्न चाहन्छु, हाम्रो परमेश्वर याद गर्नुहोस्, जसलाई माया गर्नुहुन्छ उहाँलाई परमेश्वर के गर्नुहुन्छ अरे? आफू कहाँ बोलाउनुहुन्छ। एउटा ठुलो एक्जिबिसन थियो, फुलको एउटा ठुलो एक्जिबिसन अथवा मेला थियो। त्यो मेलामा एउटा कुरो लेखेको थियो, एउटा नोटिस, कसैले पनि त्यो फुललाई नटिप्नु, यदि टिप्यो भने दण्ड हुन्छ। Do not pluck the flower, it is punishable. कसैले पनि फुललाई नटिप्नु, यदि टिप्यो भने त्यसलाई के हुन्छ? दण्ड हुन्छ। अनि सबैजना दामी दामी सुन्दर फुलहरू एक्जिबिसन मेलामा घुमिरहेको, हेरिरहेको थियो, सुन्दरताको भनौँ न लुफलाई उठाइरहेको थियो। अनि बिचमा एउटा मान्छेले त्यो फुललाई के गर्दछ? टिप्दछ। देख्ने बित्तिकै गराम गुरुम मान्छेहरू आएर उसलाई पक्रिन्छ, ए तैँले त्यहाँ हेरिनस् के लेखेको छ? फुल टिप्ने व्यक्तिलाई दण्ड हुन्छ, यसलाई चाहिँ अब दण्ड हुनुपर्छ। अनि त्यसलाई पक्रेर राख्दाखेरि सब सिक्युरिटी गार्डहरू थुप्रै आएछ अरे। अनि भन्छ, ए छोड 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 छोड, उसलाई छोडिदेऊ, उसलाई के गरिदेऊ? छोडिदेऊ। छक्कै पऱ्यो, अरे तिमीले त्यहाँ लेखेको छौ, फेरि तिमीले भन्दै छोडिदेऊ। त्यति बेला उन सिक्युरिटी गार्डले भन्यो, अरे तिमीलाई थाहा छ यो चाहिँ पुरा एक्जिबिसनको मालिक हो, यो रुल चाहिँ कसलाई अरूको निम्ति हो लागु, तर मालिकको निम्ति हुँदैन। त्यसरी नै हाम्रो परमेश्वरले जसलाई मन पराउनु त्यसलाई के गर्नु? टिप्नु भयो। हामी प्रश्न गर्न सक्दैनौँ। आयुष परमेश्वरलाई राम्रो लाग्यो। आमेन, हालेलुया। यो तपाईँले बुझ्नुपर्छ। दाउदले त्यही बुझ्यो, मेरो छोरा जबसम्म जिउँदो थियो मैले उपवास गरेँ, प्रार्थना गरेँ, एउटा आशाले कि मेरो छोरा जाति हुन्छ। तर अब मेरो छोरा बित्यो, उसले शोक गरेन। अब उसले न्यायो धुवायो, तेल लगायो, पोसाक लगायो, अर्को गएर के खाना खायो। अनि उसले चाहिँ अरूलाई चाहिँ कुरो सिकाएको छ, जबसम्म मेरो जिउँदो छोरा जिउँदो थियो मैले प्रार्थना गरेँ, उपवास गरेँ, तब मेरो छोरालाई मैले के गर्न सकिनँ, के गर्न सकिनँ, छोरालाई बचाउन सकिनँ। अब के हुन्छ? उसले यो पनि बताउँदै त्यहाँ तीन कुरो, तीनवटा मर्मलाई बुझ्नुहोस्। मेरो छोरा म कहाँ कसैले पनि फर्काउन सक्दैन, अनि मेरो छोरा म कहाँ आउन सक्दैन, तर म कहाँ मेरो छोरा कहाँ जान सक्छु। एक दिन यो मर्मलाई तपाईँले बुझ्नुभयो भने नि सायद आउँदो समयमा यो यस्तो घटना हाम्रो परिवारमा पनि घट्छ, हाम्रो यस्तो घटना हाम्रो परिवारमा पनि घट्छ, अवश्य घट्छ। आज नै त कल, कोही अघि छ कोही पछि। तर आज यो तपाईँले यो कटु सत्यलाई तपाईँले बुझ्नुभएको छ भने तपाईँ राजा दाउद जस्तै तपाईँले के गर्न सक्नुहुन्छ। मलाई थाहा छ, धेरै वर्ष अगाडि म सबै सानो हुँदाखेरि एउटा आन्टी हुनुहुन्थ्यो, उहाँको छोरी अहिले ठुलो राम्रो सेवकाई पनि गर्दैछ, ठुलो स्कुल छ उसको। उसको दुईजना छोराहरू एक हप्ताभित्र डिसेन्ट्रीले मर्यो। सबजना रुँदै थियो, उसले आमाले सबलाई चुप गराउँदै थियो, नरु, मेरो छोरा नर्क गएको छ, मेरो छोरा स्वर्ग गएको छ, नरु भने आमाले अरूलाई के गर्दै थियो, सम्झाउँदै थियो। हालेलुया। त्यो लेभलमा हामी पुग्नुपर्छ। हालेलुया। त्यो लेभलमा पुगेर दाउदको स्टेजमा गएर, दाउदको स्तरमा गएर हामीले त्यो मृत्युको मर्मलाई बुझेका छौँ भने याद गर्नुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ।
अवश्य हामी परिवारको छ, जति नै हामीले भने तापनि भित्र त छ। आमेन। तर याद गर्नुहोस्, अवश्य नै पवित्र आत्माले तपाईँलाई के गरेको हुन्? सान्त्वना दिएको, आनन्द दिएको हुन्। त्यो आनन्द कहिले पनि निस्किन सक्दैन, त्यो पाएको शान्ति कहिले पनि निस्कन सक्दैन। पवित्र आत्माले तपाईँको परिवारमा, पास्टर उत्तमको परिवारमा, अघि उहाँको आमा बुबामा, हाम्रो दाजुहरूको, भाइको दाजुहरूको हृदयमा परमेश्वरले काम गरेका हुन्। मलाई यो परिवार चाहिँ म्याच्योर परिवार, अरूको निम्ति प्रार्थना गर्ने परिवार, अरूको परिवारमा आएको घटनालाई भनौँ न समाधान गर्ने परिवार। त्यसै कारणले गर्दा म अवश्य आशा गर्छु यो परिवार एउटा बलियो परिवार छ। अवश्य यो परिवारलाई परमेश्वरले अझै आशिष दिएका हुन्। अनि यो घटनाले, यो स्थितिले, यो भएको भनौँ न छोरोको भनौँ अलगताइले कुनै प्रकारको आत्मिक जीवनमा चाहिँ अडचन, कुनै प्रकारको रुकावट चाहिँ नआएको छ। अवश्य हामी आयुषलाई देख्नेछौँ। हालेलुया। र यो भन्दै म आजको वचन यहाँ राख्न चाहन्छु। तपाईँहरूले आज साथ दिनुभएको छ, अझै पनि साथ दिनुहोस्। भोलि अहिले हामी सल्लाह गरेर भन्छौँ होइन, भोलि कति बेला हुनसक्छ, हामी भोलि पनि हुन्छौँ। त्यति मात्रै होइन, तपाईँले प्रार्थनामा हुन्छ, कसरी हुन्छ सघाउनुपर्छ। हालेलुया। र आजको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिएका।